सबैजनालाई गुड मर्निङ, नमस्ते, नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म एक बिहानै नरङतिर आएको छु। ओहो, कस्तो राम्रो देखिएको यो त, परतिर फुल फुलेको, तर के गर्नु क्यामेराको क्वालिटी राम्रो छैन। म चाहिँ यहाँ नरङतिर छु अहिले। हाल चलाइ चाहिँ खासमा हिँडेको चाहिँ म राबेसी हो, अनि यहाँ एकछिन रोकिएर भिडियो बनाऊ भन्ने कुरो हो, त्यही भएर यहीँबाट मेरो भ्लग सुरुवात भएको छ। कृपया आज चाहिँ के कस्तो हुन्छ हैन, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो अरुण दाईको घरमाथि यो फुल कति मजाले फुलेको हो, यो के फुल हो भन्नु, यो कति राम्रो राम्रो हो, यस्तो छ। माथिबाट चाहिँ खिच्नु पाएको भए राम्रो हुन्थ्यो। कति राम्रो फुल हो त यो। राखोलामा मकै हेरौँ है, यहाँ यस्तो छ त, पोलेर खानु दिनुहुन्छ कि भनेको। रावाबेसी राखोलामा यस्तो भइसकेको रहेछ। मकै चाहिँ मकैबारीमा छु ल, यहाँ रावाबेसीमा छु म चाहिँ, यहाँ रावाबेसीसम्म आएको। अब यहाँबाट फर्किनेवालामा छु, तर यहाँ मकै चाहिँ म किनेर भए पनि लाने खाने हो। को हो बोलाउनु भयो, चिन्न सकिनँ। राखोलामा बिहानै आउनु, यहाँ दिउँसो चाहिँ घामले सकिँदैन होइन, बिहान आउनु चाहिँ गजब रहेछ त हो। कति राम्रो देखिने रहेछ बिहान चाहिँ, दिउँसो भन्दा चाहिँ बिहान एकदम ठिक हुने रहेछ। खेतहरू रोपेर हरियो भइसकेको रहेछ, यस्तो राम्रो रहेछ त। सहर जस्तै पो लाग्यो त मलाई त। कति गजबको रहेछ त ठाउँ त, कस्तो शीतल आनन्दको ठाउँ रहेछ यहाँनिर चाहिँ। चौतारो सौतारो बनाउनु भएको रहेछ, बस्ने ठक्क ठाउँ राम्रो गरी। यहाँनिर रुख यस्तो रहेछ, जरासरा टन्न हानेको। आज चाहिँ राबेसीतिर घुमेर देखाएँ है तपाईँहरूलाई। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। कस्तो राम्रो ठाउँ पो लाग्यो त मलाई त एक किसिमले। अरूभन्दा नि यो चौतारो बस्ने ठाउँ चाहिँ कस्तो आनन्दको रहेछ कि, चट्ट बस्ने शीतलमा एकदम राम्रो लाग्यो है ठाउँ। कहिले नै आएको थिएन यसरी। बाटो हिँड्दाखेरि माथि माथि गाडीमा बाइकमा उता माथि माथि मात्रै हिँडिन्थ्यो, यसरी चाहिँ आउनु पाएको थिएन होइन। यहाँ त अब पानीको प्रशस्त, रोपाइँ सोपाइ नि सब भइहाल्दो रहेछ। पछाडि देख्न सक्नुहुन्छ रोपाइँहरू पनि भइसकेको छ है। अहिलेको चाहिँ सिन सेल्फीबाट भन्दा पनि ब्याकग्राउन्ड क्यामेराबाट चाहिँ राम्रो आउँदो रहेछ ल। आमामा, हेर्नु त खेत त सबै हरियो, गाछ पनि फेरि कति धेरै आउँदो रहेछ। ठक्क हेरौँ त, यस्तो दामी। यो बरको रुख जस्तो चाहिँ देखिन्छ, तर बर चाहिँ हो कि होइन बर भए पनि कुन खाले बर हो होइन। यस्तो छ कि चौतारा चाहिँ बस्ने ठाउँ गजबको छ नि त, मजा लाग्यो कि मलाई यहीँ शीतल हावा खाँदै बस्ने रहेछ। केरा पनि राम्ररी रोपेको रहेछ। अनि यहाँनिर चाहिँ विशेष भनेको चाहिँ धान मकै या कोदो चाहिँ हुँदैन रहेछ। अनि भयो भने गहुँ छ होला यो ठाउँमा। कस्तो राम्रो छ, बब्बाल लाग्यो। आज धेरै पछि एक्लै भए पनि भिडियो बनाउनु पाइयो होइन, धेरै समयपछि अलिक टाढो आएर तपाईँहरूलाई पनि नयाँ ठाउँ देखाउनु पाइयो। रमाइलो है, हरियाली सिन। अब बर्खा लागेको समयमा त मजा आउने। तर यो ठाउँमा चाहिँ आजै आएर म रमाउनु पाएको होइन। अब पछिको समयमा चाहिँ म आएर रमाउनु सक्दिनँ र अहिले चाहिँ बिहानको समय भएकोले गर्दाखेरि भर्खर 8 पनि बजेको छैन, 7:55 हुँदैछ भर्खर होइन। अहिलेको समयमा चाहिँ यस्तो साह्रो यहाँ घाम चकिलो पनि छैन, माथिबाट घामको प्रकाश पनि त्यस्तो साह्रो चकिलो छैन नि त। अनि यस्तो छ, त्यही भएर अहिलेको समयमा चाहिँ म रमाएर भिडियो बनाउनु पाएँ खुलेर होइन। त्यही नै हो, अब भिडियो हेर्दै गर्नु होला। आज चाहिँ म यस्तै यस्तै ठाउँहरू देखाउने कोसिस गर्नेछु होइन। ठाउँहरू अब अरू त खासै केही देखाउनु पाइन्छ पाइँदैन थाहा छैन, तर भिडियो चाहिँ मेरो लामो हुनसक्छ, किनभने राम्रो राम्रो बनाउँदै जान्छु, लामो हुनसक्छ। कृपया अल्छी नमानिकन हेर्नु होला, केही सिक्नु पनि हुन्छ कि बा सायद भन्ने मेरो मनमा लागेको छ। त्यही नै कृपया भिडियो हेर्दै गर्नु होला ल।
काट्ने नटेको
ए
खुट्टा त स्याहारो भने हस्पिटलमा बन्छ, जुत्ता कहाँ बन्छ र?
हँसाउनु भयो, केही जान्दैन। त्यति धेरै मिठो नि हुँदैन रहेछ है मकै।
हेउने सोने चक्ती मलाई भेत्ताम लाने भर सामनेमा
ए पहिला भाँचेको मकै हो,
याक्के नहनुङ मामी चिकमा के
त्यही त, त्यति धेरै
के मामा टोक्को नमी ओर्मिन्छ भेट्जीमा जस्तो
भइसक्यो फेरि।
20 25 अनि भालक नि।
त्यति धेरै मिठो चाहिँ छैन रहेछ यो। दशा चाहिँ नलागोस् होइन। यहाँनिर चाहिँ 100 रुपियाँ पैसा खस्याएर छ, यो आज खस्यो होइन, हिजो खस्याएर छ। ए दशा चाहिँ नलागोस् ल, तर मैले 100 रुपियाँ पैसा भेटेँ बाटोमा। दशा चाहिँ नलागोस् है, बाटोमा भेटियो। कसैले मेरो भन्नुहुन्छ भने यही 100 रुपियाँ पैसा बाटोमा भेटेको त्यहाँ। म चाहिँ राखोलाबाट पनि माथि आइसकेको छु है ल। दशा नलागोस् है साँच्ची नै, यहाँ राखिदिएँ। राखोलाबाट म चाहिँ माथि आइसकेको छु, टक्क लाएर अब जान्छु है। कहाँ कहाँ पुग्छु, के के गर्छु, कस्तो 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 खालको भिडियोहरू बनाउँछु, कृपया सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, हेरेर सपोर्ट गरिदिनु होला है। धुलो धुवा उडिरहेको छ बाइकको, त्यही होला, हेर्दै गर्नु होला। ए अस्ति अरुण दाईको ब्लगमा मैले देखेको थिएँ बिहे भएको होइन, कुन घर रहेछ कता रहेछ भनेको त यो घर पो रहेछ। यसो पतेका टाँगेको देख्दाखेरि त के राम्रो है क्यामेराको गति। यो घरमा रहेछ बिहे भएको, बल्ल थाहा भयो। यस्तो छ यो ठाउँ चाहिँ, बस्तीहरू चाहिँ राम्रो भएको क्या, बाक्लो पहिरो सहिरो जाने पनि डर नभएको राम्रो ठाउँ। यो चाहिँ ठाउँ राम्रो लाग्छ। पङ्गास अङ्कल बिरामी भएछ नि, बाइक छोडिराखेको छ कि तल, अनि बाइक ल्याउँदैन भन्नु पऱ्यो। अनि बिहान त पूजाको बुढा रहेछ। आफ्नै घरमा कता हौ दाइ, म चाहिँ माथि तपाईँ चाहिँ तल। अनि त्यही भएर त्यो बाइक लिएर आइदिएको। आएको बेलामा फेरि तल इको हिमाल पनि फ्याट्ट निस्किनु पऱ्यो भनेको एकछिन।
ए सुत ल।
हजुर, इको हिमालमा निस्केर यसपालि के के को बिरुवाहरू रहेछ रोप्नु पऱ्यो भनेर यसपालि चाहिँ।
अब चाहिँ म फापरसरा आइपुगेँ है, यहाँनिर फापरसरा आइपुगेँ। अब चाहिँ म के भन्न चाहन्छु भने भिडियो के कस्तो भयो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ यहाँ फापरसरामा आइसकेको अवस्था छ र म यहाँनिर चाहिँ अहिले भर्खरै म तपाईँहरूलाई चक्लेट खाएर देखाउन चाहन्छु। सियालीमा। अब यति चक्लेट खाएपछि म घर जान चाहन्छु है, म घर हिँडेँ ल। अब के कस्तो लाग्यो भिडियो हेरेर कृपया कमेन्ट गर्दै गर्नु होला। अनि यो चाहिँ मैले जापानिज के भन्छ कटुस, जापानिज कटुस लिएर आएको छु, यो लगेर रोप्नु पर्ने छ होइन। अनि त्यही नै हो, भिडियो अझैसम्म अन्त्य भएको छैन। घरमा गएर कतिको गाली खाइन्छ त्यो पनि म देखाउने छु। अहिलेको लागि चाहिँ म घर लाग्दै गर्छु ल। अहिले दिउँसोको 1 बजेको छ है ल। म चाहिँ च्याउ खोजेर आएको, च्याउ यति पाइयो, एक छाक त भयो। गर्मीले भोकले है एकदम पेदो भएको छ। चक्लेट भए केही खाएको छैन, फेरि एउटा चक्लेट खाएर जानु पर्यो। म चाहिँ यहाँ ठ्याक्कै दोले गाउँ दोले भिलेजमा आएको छु, आइपुगेको छु। अवस्था हाम्रो नरेन्द्र दाईको घर यता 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 घरै घर। यो फलाम चाहिँ कसले के गर्नुले लिएको कुन्नि थाहा भएन। यहाँनिर कोदो सुकाउँदै रहेछन् त है। अनि यस्तो छ उता अब जेपट्टि भन्छ हाम्रो दोले, हाम्रो घरदेखि माथिको सिरान हो कि यो चाहिँ, यहाँभन्दा घर छैन माथि। यो चाहिँ दोले, योभन्दा माथि चाहिँ कुनै हालतमा पनि घर छैन है। आजको मौसम टमटलो पुरो घाम छ, तैपनि म हिँडिरहेको छु। आलु माङ्कैली पकाइलाले यसपालि राम्रै रोप्नु भएछ। सुँगुर चाहिँ कतिवटा छ ए आमा, यस्तो भए पनि बच्चा त धेरै राम्रो पो रहेछ त। लोर्सेबाट आएको माथि पुगेर हो। ल ल यस्तो छ है। एक झटन घर निस्केर देखाइदिउँ भनेको त। है टोक्ने हो कि भुक्ने मात्रै हो? घरमा कोही हुनुहुन्न रहेछ। कस्तो दामी छ यो ठाउँ। घरमा कोही नभएको कारणले गर्दाखेरि म चाहिँ लागेँ घरतर्फ। गर्मी धेरै छ, घाम माथि हेर्नु। बान्धे लाग्ने बाहिर पकाइला। ए ऐसिल घरको लगाउनु बाहिर हो होइन, लौ पकाइला। हाम्रोमा ऊ परमा बुई मकै खोर्पा
यसपछि मकै गोडेर कति गाउँमा भल गोडियो।
बला पनि मजाको थिनी रहेछ नि त हो कि नि।
यसपालि साग चाहिँ एकदम जम्मै सिमचेम थरियो होला।
निप्सीमा फेरि आने तल पूर्व
अनि जस्तै अब कति लिसा डुम सम्पर मान्छेहरूले वडा कामहरू
हो। लु लम्पर पाकाइलेको हजुर।
घरमै।
ल गाइसहरू, यो चाहिँ हाम्रो किराँत सङ्ग्रहालय है। यो चाहिँ हाम्रो किराँत सङ्ग्रहालय, माथि चिन्ह देख्नुहुन्छ टपमा होइन। यो चाहिँ किराँत सङ्ग्रहालय। यो तल चाहिँ तल ढोरेनी झर्ने बाटो हो यो चाहिँ। यो पनि ओराइ जोडिएको छ, सानडुम्बे तल ट्विन टावरको छेउसम्म पुगेको छ। अनि यहाँबाट यो घरबाट सट्ट उता गएको चाहिँ मेरो घर जाने हो है। सट्ट अहिले दायाँ बायाँ कहीँ लगेको छैन, मेरो घरमै लगेर सट्ट थुराएको छ यो रोड। तपाईँहरू यति आउनुभयो भने यो माथिको ज्योति स्कुल भइहाल्यो, यो जुन देखेको रुखहरूको बिचमा छ ज्योति स्कुल, यो किराँत सङ्ग्रहालय। यहाँबाट ठ्याक्क तल जाने बाटो यस्तो कुहिने रहेछ यहाँबाट, त्यहाँबाट उता नयाँ ट्र्याक चाहिँ मेरो घरतर्फ जाने हो है। तपाईँहरू आउँदाखेरि यो बाटो सर्लक्क आउनु होला। अहिले गाडी बाइक जे पनि आउँछ, घरैमा पुग्छ। बर्खा चाहिँ थाहा हुँदैन होइन, अहिले चाहिँ सबै पुग्छ। त्यही नै हो, यहाँसम्म आइपुगेँ। अब बाँकी भिडियो हेर्दै गर्नु।
गाइजहरू बल्ल बल्ल आइपुग्यो। यस्तो गर्मी पनि, यस्तो गरम पनि, यस्तो गरम मरिने रहेछ। यो बाइकलाई छोप्ने व्यवस्था गर्नु पर्यो। अहिले घामले धेरै बाफिने रहेछ, त्यो पातले उ गरिदिनु पर्यो। यहाँनिर यो सामान पनि लिएको छु कि मैले, यो सामानहरू राख्नुपर्ने छ। अनि यो कपी पनि उठाउनु छ, अनि यो च्याउ पनि उठाउनु छ। ल त्यही नै हो गाइजहरू, बल्ल बल्ल घर आइपुगेँ। मेरो भिडियो यहीँ अन्त्य हुन्छ है। के कस्तो लाग्यो कृपया हेरिसक्नुभयो कमेन्ट गर्नुहोला, राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि बाँकी दिनमा भिडियोहरू के कस्तो ल्याउने छु कृपया हेर्दै नै गर्नुहोला। अब अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। नेक्स्ट भिडियो ल्याउँछु। अहिले म हतारमा छु ल, मेरो घरमा पर्मा छ। Bye bye.